सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, भर्खर चाहिँ घाँस काटेर आएको, पसिनै पसिना भएको छु गाइजहरू। ट्याक्क अहिले चाहिँ बिहान चाहिँ कपडा सपडा धोयो, आधी कपडा चाहिँ मम्मीले धोइदिनु भयो होइन। अब बाइक साइक धोएर अब नुहाइ धुवाइ गरेर अब माथितिर दामी प्लेसमा जानुपर्ने हुन्छ होइन। ओए केटा ओए, मेरो बाइक चाहिँ यहाँ छ गाइजहरू, यत्तिको फोहोर छ। योलाई चाहिँ सेगु भन्छ गाइजहरू। बर्खा लागेपछि चाहिँ यसको धेरै आवश्यकता हुन्छ होइन। गाउँठाउँमा चाहिँ अझै पनि पाइन्छ यो सेगु भन्ने चिज चाहिँ। त्यही हो गाइजहरू। ओ केटा यहाँ आइज त, ओ यहाँ आइज। त्यो अब केटाहरूलाई चाहिँ मेरो बाइक धुन लगाउँछु, म चाहिँ अब नुहाइ धुवाइ गर्छु अनि फेरि माथितिर जानुपर्ने हुन्छ। मम्मीले चाहिँ मेरो कपडा धोएर,
त्यहाँ पानी सकिन्छ फेरि।
हाम्रो राम्रो मम्मी चाहिँ यहाँ बाल बाँड्दै हुनुहुन्छ, कपडा सपडा धोइदिनु भएछ। आधी चाहिँ मैले चाहिँ धोएको थिएँ गाइजहरू। पसिना आधी चाहिँ मैले धोएको थिएँ, आधी चाहिँ मम्मीले धोइदिनु भएछ गाइजहरू होइन। यस्तो गरेर सर्लक्क पारामा धोइदिनु भएको होइन। यो सब भेस्ता भेस्ता माथिको चाहिँ मैले धोएको थिएँ, वाइटहरू चाहिँ मम्मीले धोइदिएको गाइजहरू। अब केटाहरू चाहिँ मेरो बाइक धुन्छ ल है, यो बाइक धुनु तिम्रो काम गाइजहरू। त्यही हो, मैले चाहिँ नुहाइ धुवाइ गरेर नि आएको। केटाहरू चाहिँ यहाँ बाइक साइक केही धोइरहन्छ। यहाँ मैले चाहिँ स्याम्पू घोल्दैछु केटा, यस्तो गरेर घोल्नुपर्छ। अलि नजिक आएर देखाइदियो, यस्तो गरेर केटा बाइकलाई पनि नुहाइदिनु पऱ्यो नि स्याम्पूले केटा। आउट गरेर यस्तो गरेर बाइकलाई यस्तो घोलेर यो देख्यो गाइजहरू। मैले चाहिँ अब त्यहाँ बाइक देखाइदियो, त्यहाँ बाइक देखाइदिएँ, हेर नि त बाइक ढोको भन्ने यहाँ देखाइदिएँ, बाइक ढोको भन्ने नि यस्तो हुन्छ गाइजहरू। यहाँ देखाएँ, यहाँ यस्तो हिलै हिलो यहाँ छ। अनि फेरि यता देखाइदिएँ, यता पछि पछि हुने देखाइदिएँ, सब फोहोरै फोहोर बनाएको गाइजहरू यिनीहरूले। बाइक ढोको भन्ने
यहाँ कति फुर्छ?
अघिबाटै सुरु गर्छु, अघिबाटै घोट्न सुरु गरेँ मैले गाइजहरू। यस्तो गरेर चक्क यस्तो तल्काएर राखेको छु गाइजहरू। है कस्तो थियो र भर्खर कस्तो बनाएको छु बाइकहरू सब हेरौँ न, मुनि मुनि भित्र भित्र जतासुकै चटक्क पारेर राखेको छु गाइजहरू। यी सब ठिक छ होइन गाइजहरू। त्यही भन्दै अनि बाबाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ बरु बिहा गरे नि हुन्छ, बाइक साइक चलाउनु पर्दैन, बाइक साइक अब ढोएर उता थन्काएर राखेको हुन्छ। अलि अस्ति नै बिहा गरेँ, एक महिना बिहा अघि बिहा गरेको भए सुनको भाउ 1,50,000 थियो, अहिले 2 लाख पुगिसक्यो भन्दै हुनुहुन्थ्यो गाइजहरू। तर मैले बिहा गर्नेवालामा छैन होइन गाइजहरू। कहाँ आजकलले बिहा गरेर हुन्छ हुन नि, कसले हेर्छ र होइन हामीलाई बिहा गर्नको लागि केटा। त्यही भएर गाइजहरू त्यही हो, केटाहरूसँग पैसा छैन भने केटीहरूले नि हेर्दैन, त्यही भएर पैसा टन्न कमाउने अनि बल्ल बिहा गर्ने गाइजहरू। अब हामी चाहिँ भाइहरूसँग अब म चाहिँ माथि ट्याक्क दामी अब प्लेसमा गएर बस्ने छु गाइजहरू। अनि चाहिँ मैले चाहिँ क्याप पनि लगाइदिएको नयाँ, के कस्तो देख्यो कमेन्टमा भन्न नबिर्सिनु होला है त। अब जे जस्तो हुन्छ अब बाटैमा हुन्छ गाइजहरू, स्थिति हुनै त गाइजहरू। एडभेन्चर गर्न निस्किसकेको हो नि त छोरो, यस्तै छ गाइजहरू। यतातिर चाहिँ यो बाटो चाहिँ जस गाउँठाउँमा ल्याउनको लागि मात्रै खनेको यो बाटो चाहिँ, त्यही भएर त्यति गाडी हिँड्दैन नि त, त्यही भएर मस्त पारामा कुटिदिनु पर्ने हुन्छ गाइजहरू यस्तो बाटोमा चाहिँ। सही हो। मेरो चाहिँ पछाडिको के भन्छ अरे, मेरो पछाडिको चाहिँ के अरे कोन बेरिङ, ए पछाडिको के भन्छ अरे बेरिङ चाहिँ अलि ध्वस्त परे जस्तै, ध्वस्त पर्ला पर्ला जस्तो भइरहेको छ, क्र्याक क्र्याक गरेर कराएको। भाइहरू चाहिँ कहाँ हो त्यहाँ आइज भनेको, भाइहरूलाई चाहिँ हिँड्दै, भाइहरू चाहिँ आइसक्यो पक्का, मलाई थाहा छैन। भाइहरू फेरि खुङ्खार हो के, कस्तो सिकारीवाला टाइपको के, हन्टर बोयहरू हो के, चराचुरुङ्गी मार्ने। जस गाउँठाउँमा भएपछि केटा यत्तिको गर्नुपर्छ कि, जसले नि गर्छ गाउँठाउँमा बसेपछि चराचुरुङ्गीहरू हन्टिङ हान्ने यताउति होइन, डुल्ने गाउँठाउँ गर्नुपर्छ क्या केटा, एक्टिभ भइन्छ। त्यहीले चाहिँ मान्छेलाई एक्टिभनेस बनाउँछ क्या। त्यही भएर चाहिँ हल्का फुल्का घुम्नुपर्ने हुन्छ यस्तो फ्रेस वातावरणमा होइन। अब हाम्रो डेस्टिनेसन नजिक नजिक आइसकेको छौँ। अब यहाँबाट चाहिँ यता हाल्नुपर्ने हुन्छ, यहाँदेखि चाहिँ कोहीले नै हालेको छैन, फर्स्ट टाइम हो म चाहिँ। ओ भाइहरू कहाँ हो? आएन क्या फुच्चेहरू, केटाहरू ढिला गरे हटो म भन्दा नि यार। आमामा यो तगालो खोल्नुपर्ने हुन्छ गाइजहरू। यस्तै छ केटाहरू, म भन्दा नि ढिला अब गर एक्लै हन्टिङ हान्छ सरले अब जङ्गल। है गाइजहरू म चाहिँ थारो थारो हाल्ने भनेको, अरुण भाइ चाहिँ अब यस्तो बवाल भाइ छ। आमामा म त कुद्छु एकछिन यार। आमामा अब यहाँबाट उकालिदिने अब फेरि। आइसयो, I am happy गाइजहरू।
म चाहिँ गाइजहरू के सोच्थेँ भन्दा सानोमा यहाँ चाहिँ डेन्जर चरा हान्दै हिँड्दै गर्थेँ नि, अरू यो भाइहरू जत्रो हुने बेलामा म यहाँ चरा मार्दै हिँड्दै गर्थेँ कि। अनि सोच्थेँ मा मेरो पनि बाइक भएपछि यो ठाउँबाट जसरी भए पनि लिएर आउँछु लिएर आउँछु भनेर सोच्थेँ कि मैले होइन। जतापता नि हालिदिने हो छोरोले। आइसा यो आमामामा, अब तपाईँहरूलाई फेरि यहाँबाट देखाइदिन्छु कि म भ्यू के हो भनेर, हाम्रो गाउँठाउँको भ्यू के हो भनेर म तपाईँहरूलाई देखाउँछु नि त। यो हो नि त भ्यू, लभली नेचर। है यहाँबाट झरिदिने हो फेरि, यतिको हुनु पऱ्यो नि छोरो भएपछि। ल बनाएँ म यस्तै छ घुम्छु एक साथ। है भाइले पनि भिडियो बना, यहाँबाट ओर्लिने हो क्या। कसम ढाँटेको होइन, बचपनमा हुने होला यहाँ चरा मार्दै हिँड्ने होला। यो ठाउँमा एनी how bike जसरी भए पनि ल्याउँछु मैले र बाइक कुदाउँछु भनेको थिएँ कि अहिले कुदाउन पाउन माया कसम खुसी छु म। मलाई बाल भयो, कसले कसले के भन्ने आफ्नो गाउँठाउँमा होइन, कोहीले केही भन्न सक्छ भन्न सक्दैन नि केटा हो, त्यही हो नि। यहाँबाट पनि जान्छ र। ओहो मिस्टेक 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 मिस्टेक, फर्की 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 छोरो फर्की फर्की। ओहो गल्ती र मिस्टेक एकैचोटि गरियो, अब झरेर तान्न पर्ने भयो। ओइ ओइ ओहो ओइ केटा यहाँ आइज त, बाइक अट्क्यो। होइन होइन यस्तो गर्ने, यस्तो कहाँ ह्यान्डल नघुमेर नि मैले तानिहाल्छु नि केटा बाइक त अलिअलि भयो भयो। कहाँ यार यत्तिको जोस भएन अन्त छोरोले कहाँ बाइक ल्याउने आँट गर्छ अरे, यत्तिको त छोरोमा कन्फिडेन्स लेभल ढुक्क छ नि त। बना बना सही हो। I am happy गाइजहरू, तपाईँहरूलाई भिडियो हेर्न कस्तो भयो? यस्तोमा त नि झारिदिन्छु, सही हो। यस्तो हो क्या माचिसको गोल झारिदिउँ यहीँबाट फेरि। यी कस्तो मजा आएको केटा यार खेल्न यार प्लेइङ। अब मेरो अफलाइन गेम भनेको यस्तै यस्तै हो कि बाइकमा म धेरै बाहिर भुलेँ भने फेरि यस्तै गरेर भुलिदिन्छु कि गाइजहरू। त्यही हो गाइजहरू, अब यहाँ वेटिङ।
त्यही हो गाइजहरू, टोपी लगाएको के कस्तो देखियो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला है। चाहिँ मैले चाहिँ टोपी पनि लगाइदिनु लगाएको आजकल चाहिँ, अब कपडा लगाइसकेँ। अब यस्तो सेतो जुत्ता खा, फेरि यस्तो सेतो जुत्तालाई चाहिँ फेरि कालो बनाउनु त भएन केटा, धुनी आफैले हो, तनाव हुन्छ, त्यही भएर एकछिन त लाउनु पऱ्यो, फोटोसोटोको लागि त खिच्न पऱ्यो नि त केटा हो। त्यही भएर फोटोमा चाहिँ भयो नि एकछिन लगाइदिउँ जुत्ता भनेर के, फोटो जुत्ता लगायो भने चाहिँ फोटो राम्रो आउँछ नि त, फोटो भिडियोहरू राम्रो आउँछ नि त। त्यही भएर मैले चाहिँ जुत्ता पैँटहरू चाहिँ झोलामा हालेर लिएको थिएँ क्या, यतिको चाहिँ हुनु पऱ्यो नि केटा, आफैले धुनुपर्छ कपडा अनि तनाव के लास्ट फोहोर हुने के। त्यही हो गाइजहरू होइन, मेरो लुक्स चाहिँ यस्तो आइसकेको छ। अब टिकटक भिडियो बनाइन्छ गाइजहरू, त्यही भन्दै अनि के भन्नु अरू त जे रमाइलो भएको यार, भाइब्स खतरा, मलाई मजा आइरहेको छ। त्यही हो गाइजहरू, अब टिकटक भिडियो बनाइन्छ अनि भेट्नु पर्ने हुन्छ गाइजहरू, स्टे ट्युन। यहाँ चाहिँ फोटो भिडियो टन्न खिच्छ गाइजहरू, डेन्जर खिच्छ क्या खिच्न नि आमा, ठाउँ राम्रो हो कि मान्छे राम्रो हो कि के हो कसो हो बुझ्नै नसकेको केटा हो। दामी मस्त आनन्द हावा हेरौँ न, यस्तो बवाल मस्त माइन्डै फ्रेस हुने ठाउँ छ गाइजहरू। यो चाहिँ हाम्रै गाउँठाउँको गाउँठाउँ हो गाइजहरू। यसलाई चाहिँ के भन्छ अरे यसलाई, भालखोरी के अरे, माइले मुखे डाँडा, ए माइले मुखे डाँडा भन्छ यसलाई, माइले मुखे डाँडा भन्छ हाम्रो गाउँठाउँको होइन केटा हो। ऊ माथि चाहिँ बेलढुङ्गा हो, बेलढुङ्गादेखि केही धेरै टाढा होइन गाइजहरू, बेलढुङ्गादेखि 15 मिनटको बाटो हो। यस्तो दामी चौर छ होइन, अझ यहाँ चाहिँ हरियाली बढ्दैछ। आहा उरम उरम भन्नु मलाई केटा यार बोल्दा बोल्दै। त्यही गाइजहरू होइन, जस दामी रमाइलो भइरहेको छ। अब चाहिँ हाम्रो टास्क भनेको चाहिँ यहाँदेखि ऊ माथिको रोडमा लैजाने हो गाइजहरू, सकिन्छ कि सकिन्न हेर्नुपर्ने हुन्छ नि गाइजहरू, के कस्तो हुन्छ होइन। रमाइलो भइरहेको छ गाइजहरू, तपाईँलाई रमाइलो भएको छ कि छैन त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब सिधै यहाँबाट माथि चढेको हेर्नुपर्ने हुन्छ त्यो गाइजहरू, स्थिति हुन्छ।
ल है गाइजहरू, अब हामी चाहिँ माथि उसमा पुगिन्छ कि पुगिन्न गाइजहरू।
त्यो त अब देखिजायो क्या होइन। अब जान्छ छोरो जोसेर भनेर हिँडेको छ अरे। अब गए त ठिकै हो, नगए पो टनाप हुन्छ गाइजहरू होइन, जाला नि होइन। ओ खाल्टा खाल्टा आउँछ त। ओहो my mistake, गल्ती से बाहर आएछ क्या हो। अब यहाँबाट हो, ओए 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 यहाँबाट जाने हो क्या गाइजहरू। यो बाटो चाहिँ गएन गाइजहरू, त्यहाँ चाहिँ लड्क्यो। कसैको साथ बिना हिँडिदिउँ न भनेको गाइजहरू। अब यहाँबाट उक्लिन्छ कि उक्लिन्न त्यो देखिजाएगा होइन। मलाई त गाह्रो पऱ्यो रे केटा हौ, गाह्रो पऱ्यो केटा मलाई, गाह्रो। अब म यहाँबाट फर्केर यताबाट फर्केर जानुपर्ने हुन्छ होइन। ओए उक्लिन्छ कि के हो? ओए केटाहरूको सायद चाहिन्न क्या? उग्ल्यो छोरो उग्ल्यो। ल गाइजहरू वहाँबाट पनि यहाँबाट आइयो। ल बस आइज। अब चाहिँ एकछिन पछि पछि हिँड्यो केटाकेटीहरू। अब यिनीहरूलाई अब आइज छिटो बस, अब एकछिन चराइदिनु पऱ्यो यिनीहरूलाई होइन। गाउँठाउँमा बसेर यत्तिको रमाइलो गरिरहेको छ गाइजहरू, जेस रमाइलै भइरहेको छ गाउँठाउँमा बस्दा गाइजहरू। तपाईँहरूलाई भिडियो हेर्न के कस्तो भइरहेको छ त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब चाहिँ गाइजहरू के गरिन्छ भन्दा चाहिँ अब केटाहरू चाहिँ स्कुल गएको छ, कोही केटाहरू कोही चाहिँ घरै छन्। अब 4 बजे नि त, 4:30 5 बजीतिरबाट चाहिँ हामी भलिबल खेल्छौँ कि बेलुका बेलुकामा। त्यही हो गाइजहरू, अब भलिबल नै खेल्नुपर्ने हुन्छ। तपाईँहरूलाई भलिबल खेलेको भिडियो हेर्न मन छ भने ताकि भलिबल खेलेको भिडियो चाहियो भनेर कमेन्टमा भन्नु होला गाइजहरू। भलिबल खेलेको भिडियो पनि म ल्याउने छु गाइजहरू। त्यही हो भन्दै आजलाई भिडियो पनि लामो भयो जस्तो लाग्यो। म आजलाई भिडियो यहीँ गर्छु, टक्क लाएर अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ है त गाइजहरू। See you next vlog, bye bye.